Hello everyone, welcome back to my channel. I hope you all are doing good. I am also doing great. आज चाहिँ म लखनऊ जाँदैछु र तपाईहरूलाई पनि लखनऊमा के कस्तो छ भनेर देखाउन चाहन्छु। यो चाहिँ हामी लखनऊ जाने बाटोमा खाजा खानको लागि रोकेको थियौँ। यहाँ चाहिँ हामी केएफसीमा चिकन खाँदैछौँ। मलाई चाहिँ केएफसीको क्रिस्पी चिकन नै मनपर्छ, नर्मल अरू त्यस्तो खासै मन पर्दैन। त्यही भएर आज पनि सधैँको जस्तो म यही नै खाइरहेको छु। यो कोक चाहिँ मैले खाएको होइन, मेरो हस्बेन्डले खानुभएको हो, किनभने मलाई कोक चाहिँ मन पर्दैन। र हामी जाँदा जाँदै साँझ परिसकेको थियो। यो दिन चाहिँ मैले धेरै भिडियो क्लिप्सहरू लिन पाएन, किनभने म अलिकति बिरामी बिरामी भएको हुनाले लखनऊ चाहिँ चेकअपको लागि नै गएको हो। के के बिरामी कस्तो हो चाहिँ म हजुरहरूलाई पछि भनौँला। र अब हामी चाहिँ लखनऊ सिटीमा इन्टर गरिसकेको छौँ। यो बिबिडी ग्रिन सिटी भनेर लेखिसकेको छ यहाँ। अब यहाँबाट चाहिँ लखनऊ प्रपर सिटी स्टार्ट हुन्छ। लखनऊ चाहिँ अहिले एकदमै धेरै डेभलप भएको छ पहिलाको कम्पेरिजनमा चाहिँ, र एकदम सफा र ऊ पनि सफा पनि भएको छ। यो चाहिँ हामी बस्ने होटेल हो। यो होटेल चाहिँ हामीले अनलाइन नै बुक गरेर गएको थियौँ। यो होटेल चाहिँ हामीलाई अलमोस्ट 4000 अर 4500 जति परेको थियो आइसी। तर एकदमै राम्रो एम्बियन्सदेखि लिएर सर्भिसहरू सबै, खानाहरू सबै एकदमै राम्रो लाग्यो मलाई। तपाईँहरू पनि जान चाहनुहुन्छ भने म चाहिँ सजेस्ट नै गर्छु यो होटेल। यो चाहिँ होटेलको इन्टिरियर भयो। मैले राम्रोसँग पछि पनि देखाउँछु होटेल। अहिले चाहिँ मैले यसो सर्फेसली नै देखाइरहेको छु। यो चाहिँ हाम्रो रुम हो। हामी चाहिँ यहाँ 3 दिनको लागि बस्नेछौँ, 3 days and 2 night। अनि त्यसपछि चाहिँ हामी फेरि फिर्ता जान्छौँ। यो चाहिँ रुम भयो। रुम पनि एकदमै डिसेन्ट, राम्रो, स्पेसियस नै थियो। त्यहाँ झ्यालबाट भ्यूहरू पनि राम्रो नै थियो। यो अब टी कफी के के खान मन लाग्यो भने बनाउनुको लागि सबै चिजहरू दिएको थियो। राति चाहिँ हामी बाहिर जान अल्छी लागेको हुनाले हामीले खाना रुममै मगायौँ। यो चाहिँ चिकन बिरयानी मगाएको हामीले, एकदमै मिठो लाग्यो मलाई चिकन बिरयानी चाहिँ। हामीले होटेलबाटै मगाएको थियौँ। नर्मल चिकन बिरयानी र त्यससँग चाहिँ उनीहरूले आफैले रायता सर्भ गरेको थियो। त्यो दुईवटा नै एकदमै धेरै मिठो थियो। हामी त्यो दुइटै खाइसकेपछि चाहिँ अब भोलि बिहानको देखाउँदैछु एकैचोटि। यो चाहिँ ब्रेकफास्ट हो। ब्रेकफास्ट चाहिँ जस्ट इन्क्लुडेड थियो त्यही प्राइसमा जुन चाहिँ हामीले होटेलको रुमको लागि पे गरेको थियौँ। र ब्रेकफास्टमा चाहिँ लट अफ भेराइटिजहरू पनि थियो। तपाईँहरूलाई जे खान इच्छा लाग्छ त्यो चाहिँ धेरै नै भेराइटीहरू थियो। हामीले खानाहरू खाएपछि चाहिँ अब हामी डक्टरकोमा जानु थियो। अब निस्किसकेको छौँ हामी डक्टरकोमा जानको लागि चाहिँ। यो चाहिँ लखनऊ सिटीको बाटोहरू भयो। बाटोहरू पनि एकदम धेरै राम्रो सफा सुग्घर भएको छ आजकल लखनऊको। अब पहिला म गएको त थिइनँ, तर मान्छेहरूबाट सुनेको चाहिँ थिएँ कि अब इन्डिया हामीले सुन्छौँ नि त फोहोर नै छ यताउति भनेर, तर यो चाहिँ एकदमै धेरै सफा छ। पहिलाको कम्पेरिजनमा चाहिँ लखनऊ सिटी अहिले धेरै राम्रो भएको छ। तपाईँहरू पनि घुम्न जान चाहनुहुन्छ भने चाहिँ घुम्न जान एकदमै धेरै रमाइलो छ यहाँ चाहिँ। लखनऊ चाहिँ म पहिलो पटक आएको भने होइन। लखनऊ म र मेरो हस्बेन्ड चाहिँ 2 इयर्स, अलमोस्ट 3 इयर्स नै भनौँ न, 3 इयर्स त नभनौँ म, किनभने दिल्लीमा एमबिए गर्दै थिएँ, बिचबिचमा आउँथेँ म चाहिँ। तर मेरो हस्बेन्ड चाहिँ 3 इयर्स कन्टिन्युसली नै त्यहाँ बस्नु भएको हो आफ्नो कामको सिलसिलामा। तर अहिले चाहिँ हामी अलमोस्ट 3 इयर्स पछि नै जाँदैछौँ। जब हामीले त्यो ठाउँ छोड्यौँ त्यसपछि चाहिँ यो अलमोस्ट 2.5 अथवा 3 इयर्स पछि गएको हौँ। यहाँ चाहिँ मेरो हस्बेन्डको अलिकति काम भएको हुनाले गइरहेका थियौँ हामीले। अफिसबाट छुट्टी पनि लिनु भएको थिएन र बिचबिचमा काम पनि गर्ने अनि त्यो चेकअप पनि गर्ने भनेर गएको थियौँ हामी लखनऊ चाहिँ।
त्यसपछि अब यहाँ हामी चाहिँ जुस खान लागिरहेका छौँ। मलाई एकदमै धेरै डिहाइड्रेसन जस्तो भयो, त्यसको कारणले गर्दाखेरि म चाहिँ अरेन्ज जुस खाँदैछु। जुस पनि एकदमै धेरै मिठो थियो। युजली म जुस खाने मान्छे चाहिँ होइन, मलाई त्यस्तो जुसहरू मन चाहिँ पर्दैन, म त्यस्तो हेल्दी खाने मान्छे चाहिँ होइन, तर पनि त्यो जुस चाहिँ मलाई एकदमै धेरै मन पर्यो। यो चाहिँ लखनऊको क्रिकेट स्टेडियम हो। यो एकदमै ठुलो, यहाँ आइपिएलहरू र नेसनल गेमहरू पनि कन्डक्ट गरेको छ जस्तो लाग्छ मलाई। आइपिएल त भएको थियो एकचोटि, म जाने भन्दा भन्दै जान पाएको थिएन, तर अरू अरू म्याचहरू पनि भएको छ जस्तो लाग्छ मलाई। क्रिकेटको म्याचहरू चाहिँ इन्टरनेसनल म्याच नै भनौँ न। एकदमै ठुलो स्टेडियम छ यो चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ। त्यसपछि यो चाहिँ अर्को यो महल हो। यो चाहिँ एकदमै ठुलो महल छ यो। यो हेर्न सक्नुहुन्छ हजुरहरूले, प्लासियो महल भनेर छ। तर यति धेरै मतलब लामो छ यो कि मैले यो गाडीबाट हिँड्दा पनि अलमोस्ट हेर्न सक्नुहुन्छ हजुरहरूले कति सेकेन्ड लागेको थियो। एकदमै ठुलो महल, ठुलो ठुलो बाटोहरू, एकदमै हेर्नुपर्दा चाहिँ डेभलपमेन्ट चाहिँ एकदमै राम्रो भएको छ लखनऊमा चाहिँ अहिले चाहिँ। यो चाहिँ हाउसिङ अपार्टमेन्ट हो। यो चाहिँ सुशान्त गल्फ सिटी भनेर भन्छ यसलाई चाहिँ। यो चाहिँ हाउसिङ सोसाइटी हो। यहाँ चाहिँ रेन्ट लिएर पनि you can stay होइन, बस्नु मन छ भने चाहिँ एकदमै राम्रो सोसाइटी, एकदमै राम्रो बाटोघाटो, सबै फेसिलिटीहरू चाहिँ एकदमै राम्रो छ। म चाहिँ त्यस्तो तराईमा कहिले नै नबसेको मान्छे हो। पहाडबाट फेरि काठमाडौँ, त्यसपछि काठमाडौँबाट चाहिँ अब एकैचोटि तराईमा गएँ। त्यही हुनाले मलाई एकदम गर्मी चाहिँ म एकदमै धेरै टलरेट गर्न सक्दिनँ, गर्मी चाहिँ मलाई एकदमै धेरै हुन्छ। तर पनि म लास्ट 3 इयर्सदेखि इन्डिया, अब इन्डियामा एकदमै धेरै गर्मी हुन्छ नि त, त्यहाँ बसिरहेको छु। मान्छेले अब हुन्छ नि बानी पार्न खोजेपछि अथवा यस्तै हो भनेर गरेपछि चाहिँ गर्न सक्दो रहेछ जस्तो पनि कुराहरू जस्तो लाग्छ मलाई। म दिल्लीमा पढ्न बस्दा पनि एकदमै धेरै गर्मी थियो र लखनऊ पनि गर्मी नै छ। नेपालको नेपालगञ्ज र लखनऊ चाहिँ एउटै एउटै हो। यो चाहिँ हामी अब अर्को महलभित्र गयौँ। त्यहाँ मलाई अलिकति सपिङ पनि गर्न थियो र अनि खाना पनि खानु थियो हामीलाई। हामीले बिहान खाना नखाइकन निस्केको थियौँ, ब्रेकफास्ट मात्रै गरेर निस्केको थियौँ। त्यही हुनाले अब हामी खाना खान जाँदैछौँ। खाना पनि प्रपर खाना भनेर खाने त होइन, तर यही हल्का फुल्का। लखनऊको चाहिँ टुन्डे कबाब भन्ने एकदमै धेरै फेमस थियो त्यो एकदमै ओल्ड लखनऊमा, जहाँ चाहिँ एकदमै धेरै कन्जस्टेड र एकदम क्राउड हुन्छ त्यहाँ। त्यही भएर हामीले चाहिँ अहिले टुन्डे कबाब चाहिँ महलमा पनि खोलेको रहेछ, अनि हामीले चाहिँ अब महलमै गएर खाने। अब टेस्ट त एउटै त हुन्छ नि होइन, एउटा कुनै फ्रेन्चाइजको। त्यही भएर हामीले चाहिँ यहीँ नै खाने डिसाइड गऱ्यौँ। म चाहिँ I'm not that त्यो कबाबको फ्यान चाहिँ होइन, मलाई एकदम धेरै कबाब चाहिँ मन पर्दैन, तर यो चाहिँ मलाई एकदमै धेरै नै मिठो लाग्यो। अब अरू त्यस्तो कबाब खाने भनेर म कबाब खाने मान्छे त होइन, तर आज चाहिँ मैले अब यो एकदम फेमस छ, खाम भन्ने हुनाले हामी दुईजनाले नै खायौँ। त्यसपछि मलाई चाहिँ ब्याग किन्नु थियो। त्यसपछि म गएर त्यहाँ चाहिँ ब्याग किनेँ, तर मैले त्यो ब्याग कुन किनेँ भन्ने चाहिँ देखाउन बिर्सेछु। अब अरू कुनै दिन चाहिँ मैले मेरो ब्याग कलेक्सन अथवा मेरो पर्स कलेक्सनहरू, त्यस्तो धेरै त छैन मसँग होइन, तर अलिकति जति छ, चार पाँचवटा जति छ, त्यो देखाउँछु कुनै दिन। कुनै दिन त्यसको पनि म भिडियोजहरू बनाउँछु। त्यसमा चाहिँ मैले लखनऊमा किनेको कुन हो, कुन ब्याग हो भनेर देखाउँछु। यो चाहिँ एकदमै धेरै अब इन्डियामा यो लाइटिङहरू अनि एकदमै धेरै ऊ हुन्छ, मान्छेहरूले मन पराउँछन्, त्यही हुनाले मलमा पनि एकदमै धेरै लाइटिङहरू हुन्छ। अनि मलाई पनि लाइटिङहरू एकदमै धेरै मनपर्छ होइन, मलाई लाइटिङ भन्ने म एकदम धेरै एक्साइटेड हुन्छु कि, त्यही भन्नाले मलाई चाहिँ एकदमै धेरै मन परेर यो मैले हजुरहरूलाई पनि देखाएको छु। लखनऊ चाहिँ जे होस्, नेपाल बस्ने अथवा इन्डियामै बस्ने मान्छेहरू पनि एकचोटि चाहिँ घुम्न जानुपर्छ जस्तो लाग्छ मलाई। राम्रो छ। अब नवाबहरू बसेको सिटी भने जस्तो हुन्छ नि, पहिलाको नवाबहरू, त्यसले गर्दाखेरि मान्छेहरू बोल्ने पनि एकदम, अब इन्डियामा मान्छेहरू एकदम तमिजले बोल्दैनन्, त्यस्तो यस्तो भन्ने हुन्छ नि त। यहाँ चाहिँ मान्छेहरू पनि एकदम राम्रोसँग बोल्ने, फ्रेन्डली बिहेभियरको नै हुन्छ, राम्रोसँग एकदम सपोर्टिभ मान्छेहरू लाग्छ मलाई। जति म यहाँ बसेँ त्यति बेला चाहिँ मलाई एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो मेरो चाहिँ। त्यस्तो धेरै मान्छेहरूले यस्तो गर्यो, उस्तो गर्यो अथवा हामीलाई यस्तो हेप्यो भन्ने चाहिँ मलाई त्यस्तो कहिल्यै फिल पनि भएन। अब त्यो आफूमा पनि डिपेन्ड गर्छ होला, आफू कसरी अरूसँग बिहेभ गरेको छ, त्यस्तो त्यस्तो नै रिटर्न पनि पाइन्छ। अब आफूले अब राम्रोसँग नबोल्ने अनि त्यसपछि उताबाट चाहिँ राम्रो एक्सपेक्ट गरेर त त्यस्तो त हुँदैन नि त। त्यसपछि अब हामी साँझ होटेलमा आइसकेको छौँ। आज पनि हामीले होटेलमै खाने डिसाइड गऱ्यौँ, किनभने एकदमै धेरै थाकिसकेको थियौँ। आज चाहिँ हामीले भेज पुलाउ अर्डर गरेको छौँ। हामीले यस्तै अब नान त्यस्तो खान चाहिँ मन नलागेको भएर मैले यस्तो पुलाउहरू अनि बिरयानी खाएको। अब त्यहाँ होटेलमा रोटी चाहिँ थिएन, त्यही हुनाले हामीले चाहिँ यस्तै खायौँ। त्यसपछि चाहिँ यो स्विट डिसको पालो आयो। मलाई चाहिँ खासै धेरै स्विट मन पर्दैन। त्यसपछि यो भयो अर्को दिनको मर्निङको ब्रेकफास्ट। यो दिन चाहिँ मैले फेरि अर्को अर्कोहरू ट्राई गरेँ। अब हिजो खाएको किन खानु भनेर अर्को अर्को चिजहरू खाएको। यो चाहिँ होटलबाट बाहिर देखिने भ्यू हो। यताबाट चाहिँ खासै राम्रो भ्यू देखेको थिएन, तर अगाडिपट्टिबाट चाहिँ सायद त्यसमा पोखरी कि के थियो र एकदमै धेरै राम्रो थियो। यो चाहिँ त्यो होटलको किचन हो। मैले दिउँसो खाना खान जाने बेलामा मेरो चाहिँ चेकअप भइसकेको थियो, सबै चिज भयो, रिपोर्टहरू पनि आयो। अब हामी जाने फर्किने भनेको भएर खाना खाएर निस्क्यौँ भनेर त्यति बेला चाहिँ अब अलिकति कस्तो हामीले धेरै खाएर, अनहेल्दी खाएर भनौँ न, पेटहरू एकदमै धेरै नै सन्चो नभएको हुनाले आज चाहिँ खिचडी खाने भनेर भन्नुभयो। मलाई चाहिँ त्यस्तो जाउलो खिचडीहरू खासै मन पर्दैन, तर अब दही, यो पुदिनाको चटनी अनि त्यसपछि यो सबै चिज मिलाएर खाँदा चाहिँ ठिकै छ। अब खाना चाहिँ सकिन्छ भन्ने जस्तो भयो। यहाँ चाहिँ कसैको बिहे भइरहेको थियो, एकदमै धेरै राम्रोसँग डेकोरेट गरेको थियो, त्यही भएर मैले देखाइहालेँ यो पनि। त्यसपछि अब चाहिँ हामी घर फर्किँदैछौँ। सबै चिज राम्रोसँग भयो, घुमाइ पनि भयो। मैले यो पालि चाहिँ त्यति धेरै हामी घुम्न नगएको हुनाले खासै त्यस्तो देखाउन पाएनौँ, तर हामी लखनऊ चाहिँ फ्रिक्वेन्टली गइरहन्छौँ। इनकेस हजुरहरूलाई लखनऊमा कस्तो कस्तो घुम्ने ठाउँहरू छ भनेर जान्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ। म फेरि अर्को भिडियो बनाएर यो यो ठाउँ घुम्न सक्नुहुन्छ भनेर इन्फर्मेसनहरू दिन्छु। यो चाहिँ साँझ हामीले अब लेट हुन्छ भनेर ढाबामै खाना खाने डिसाइड गऱ्यौँ। आज चाहिँ हामी गोरखपुरसम्म जान्छौँ। मैले अघि नै भने, इन्डिया चाहिँ एकदमै धेरै लाइट्सहरू मन पराउने ठाउँ हो, त्यही हुनाले यो ढाबाको पनि कन्सेप्ट त्यही नै छ, एकदमै धेरै लाइट्स नै लाइट्स छ। अब मेरो ल्याङ्ग्वेजमा चाहिँ म झिलिमिली भन्छु, झिलिमिली झिलिमिली छ भन्छु। सबैजनाले मलाई जिस्काउनुहुन्छ झिलिमिली भन्यो भनेर, तर एकदम धेरै लाइटिङहरू चाहिँ एकदमै राम्रो छ। तर यो कन्सेप्ट पनि मलाई एकदमै धेरै राम्रो लाग्यो, सानो सानो ठाउँ अनि त्यसपछि लाइटिङहरू एकदमै राम्रो। यहाँ चाहिँ हामीले चिया र पकौडा मात्रै खायौँ, खाना नखाने डिसाइड गऱ्यौँ, किनभने त्यति बेला हामी दुवैजनालाई त्यस्तो धेरै भोक पनि लागेको थिएन र पेट पनि खासै धेरै ठिक नभएको हुनाले हामीले चाहिँ चिया पकौडा मात्रै खाएर गयौँ। त्यसपछि यहाँ चाहिँ एकदमै रमाइलो लागेर मैले यहाँ एक दुईवटा पिङ सिङ खेलेर पुरा भिडियोहरू गराएको छु। अब आजको यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye, see you in next vlog.